भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
तपाईँ नरुनुहोस्, तपाईँ नरुनुहोस्। त्यो आकाशलाई मैले कान्छी औलाले फालिदिन्छु।
होइन हौ डल्ली आमा, यो मनमायाको कुन चाहिँ छोरी छ?
छ नि बाबु, 20 वर्षको पातली नानी।
कस्ती छोरी छ हौ तेरो मनमाया? खोइ फोटो देखा त।
तँलाई दिदीको माया लाग्छ भने कुरा के हो नलुकाई भन्।
दिदी, अस्ति म खेततिर जाँदा एउटा केटी देखेको थिएँ।
छोरी, यो मासु खाऊ। खाऊ। छोरी, आमाको हात नटोक न।
जे भए पनि हाम्रो बहिनी हो।
ए हजुर पनि पर्दैन कि त्यसलाई खोज्न जानलाई। कबाबमा हड्डी बन्छ त्यो। बल्ल बल्ल त यति राम्रो पतिदेव पाएको छु मैले, त्यो पनि चुडेर लान्छ फेरि त्यसले।
हेलो समर, तिमीले मलाई फोन गरेको? नै, तिमीसँग म बोल्दिनँ, तिमीले मेरो माया नै मारेको। जा।
ऊ समर होइन, ऊ समर होइन, ऊ तिमीलाई बलात्कार गर्ने एउटा अपराधी हो। ऊ समर होइन,
समर,
समर होइन भनेको, ऊ समर होइन। ऊ समर होइन, ऊ समर होइन, ऊ तिमीलाई बलात्कार गर्ने एउटा अपराधी हो। ऊ समर होइन,
समर,
समर होइन भनेको, ऊ समर होइन।
आन्टी, झन् मैले उसलाई यस्तो अवस्थामा एक्लै नछोड्नु भनेको होइन, खालि किन उल्टो मात्र गर्नुहुन्छ?
ल ल रिठी, अब जाम, बरु भित्रै बसेर कुरा गरौँ।
जी।
रिठे बाबु बस्नु, बस छोरी। मैले उल्टो गरेको होइन कि बाबु, तिमी पनि कस्तो कुरा गरेको? मैले यसलाई कहाँ एक्लै छोडेकी हो र? यो त आफै भागेर गएकी हो। तिमी गएपछि पनि यसलाई लिएर आमा र म घर गएका थियौँ। त्यहाँ सुषमा, स्वयंसेविका दिदी अनि मिरा दिदीले भन्नुसम्म भने। मलाई रिस उठेर आँखै देखेन। त्यसपछि मैले तिनीहरूलाई भुत्ल्याउन गएँ। त्यही मौकामा उसले भात पुरै टाउकोभरि खन्याएर भागिछे। के गरौँ?
आन्टी, तपाईँलाई थाहा छ, आज म नभएको भए अनर्थ हुन्थ्यो।
कस्तो अनर्थ हुन्थ्यो र रिठे?
कस्तो अनर्थ हुनु, त्यो भोकुन्डे छैन भोकुन्डे? हो, त्यसैले यिनको पागलपनमाथि फाइदा उठाउन खोजिरहेको थियो। त्यही पनि बाटोमा धन्न मैले यिनलाई देखेर यिनको इज्जत बचाएँ, नत्र भने तपाईँहरू मुख देखाउन लायक हुनुहुन्थेन होला।
खै तिमीलाई कुन शब्दले धन्यवाद दिउँ रिठे? अस्ति तिम्रै कारणले गर्दा 20 वर्ष हराएकी छोरीलाई भेटेँ, आज फेरि तिमीले यसलाई गिद्धे नजर लाउने ब्वाँसोहरूबाट बचायो। यो जुनी त यस्तै भइहाल्यो, अर्को जुनीमा तिमी मेरो छोरो भएर जन्मिनु।
औ फुच्चा फुच्चियो, किन हाँसेको? मलाई मार्न खोजेको? मलाई नमार, म बाँच्न चाहन्छु। मलाई मार्यो भने मेरो छोरी टोरी हुन्छ, मेरो छोरी पागल हुन्छ, मलाई नमार।
होइन भाइ, त्यो बुहारी त जेलबाट आओस् नआओस् मलाई मतलब छैन, तर छोरी र भदैनी त होस्टेलबाट आउँछन् होला नि त।
आउँछन् दिदी, 3 महिनाको लागि त छोडेको। महिना सकिन लाग्यो, अब यसो फोन आउँछ होला नि त।
अनि भाइ, दुई दुईजनालाई 3-3 महिनासम्म होस्टेल राख्ने कुरो चान्चुने होइन। फेरि कसरी खर्च जुटाएछस् तैँले? काममा नगएको पनि धेरै भयो। कताबाट आउँछ हौ पैसा? म त अचम्मै पर्छु।
यसमा अचम्म मान्ने कुनै कुरा छैन दिदी। मैले श्रीमतीको किचकिच सहेर पनि 2-4 पैसा जम्मा गरेको थिएँ दिदी। छोरी छे भान्जी छिन् भनेर कमाएको 3 भाग पैसामध्ये 2 भाग जोगाउँथे। हेर्नुहोस् त आज होस्टल राख्नलाई काम लाग्यो कि लागेन?
काम त लाग्यो नि भाइ, तेरो कुरामा विश्वास गरौँ कि नगरौँ? मान्छेको पनि हात्तीको जस्तो चपाउने र देखाउने दाँत हुन के बेर? पैसा देखेपछि शिवजीको त तीन जत्रा भन्छन्, कतै तैँले चोरेर त ल्याइनस् नि?
सुन्दा पनि आँगै सिरिङ्ग हुने कुरो नगर्नुहोस् न दिदी तपाईँ। कहाँ म पैसा चोर्ने जस्तो देखिन्छु? बरु भोकै बस्छु, टालेको लाउँछु, अर्काको सम्पत्तिमा लामो हात गर्दिनँ। दिदी, आमा त सानैमा बितेर जानुभयो, संस्कारै हजुरले दिनुभएको। के अब हजुरलाई आफ्नै संस्कारमाथि पनि शङ्का लाग्न थाल्यो?
अलिअलि शङ्का गर्नु त सामान्य कुरा हो भाइ। मैले त तेरो सधैँ जय जय होस् भनेर भलो चिताउँछु, तर कहिलेकाहीँ कुरा मान्न सक्नुपर्छ। मेरो भाइ भनेर टाउकोमाथि टेकाउन पनि उचित हुँदैन। भित्री मनले मात्रै माया गर्ने हो, बाहिरी मनले त सचेत गराउने हो।
कहाँको कुरा कहाँ लगिदिनुहुन्छ है दिदी? कुरो र कुलो जता लगे पनि जान्छ भन्थे बुढापाकाले, हो रहेछ।
आन्टी, अघि म त एउटा कुरा भन्नै बिर्सेछु।
के कुरा हो रिठे, भन न।
यिनले समर भन्दै त्यो भोकुन्टेलाई अङ्गालो हालेकी थिइन्। सुरुमा त मैले यिनलाई म तिमीलाई मन पराउँछु भन्दाखेरि यिनले म अरू कसैलाई नै मन पराउँछु भन्दै थिइन्। मलाई लाग्छ यिनले मन पराएको केटा त समर नै हो।
त्यो त हुनै सक्दैन नि रिठे, उसको त बिहे भइसकेको होइन र? अब कोही नपाएर यसले अर्काको पहिलाई मन पराई होला त? मलाई त यो कुरामा विश्वासै लागेको छैन।
अब विश्वास गर्नु कि आन्टी, प्रेमको परिभाषा जो कोहीले कहाँ बुझ्न सक्छ र? प्रेम भनेको के हो? कि प्रेम गर्नेले बुझ्छ कि प्रेममा धोका खानेले बुझ्छ?
हुन त तिम्रो कुरा पनि ठिकै हो, तर यो पागल चाहिँ भयो कसरी?
मलाई लाग्छ यिनी समरको बिहे भएको थाहा पाएपछि पागल भइन्।
धिक्कार छ, यो सब मैले गर्दा नै भएको हो। यदि यसको साथमा म भइदिएको भए कति धेरै पढेर ज्ञानी मान्छे हुन्थ्यो होला। बिचारी सानैमा आमा हुँदा हुँदा पनि बेसहारा हुन पुगी। यसलाई न गतिलो संस्कार दिने मान्छे भेटियो, न त माया दिने।
ल ल आन्टी, म जान्छु। सबै कुरामा आफूलाई दोष नदिनु। भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। बरु यिनको ख्याल राख्नु है आन्टी।
कति माया गर्छ है रिठे तिमीले मेरी छोरीलाई। तिमी चिन्तै नगरी जाऊ न, यसको ख्याल वास्ता गर्ने म छँदैछु नि।
आन्टी, म जान्छु ल।
होइन, यो पाटे त विदेशको भिजा लाग्यो भनेर चिठी छोडेर गएको थियो, फेरि अहिले यहाँ गाउँमा हल्लिँदै हिँडेको देख्छु। कतै मसँग टाढिन यो सबै नाटक गरेको त होइन यसले? एकचोटि होइन, दुईचोटि होइन, सयौँचोटि यस्तै गरेको छ। योभन्दा त म पनि के कम, नबोली जान्छु अब। कम्ता चित्त दुखाएको छ।
ओए भकुन्डे, मलाई यता देखेर त छक्क परेको होलास्। नरिसाइन यार, पहिला मेरो कुरा त सुन।
मलाई तेरो केही कुरा पनि सुन्नु छैन। अनि तँलाई म रिसाएर के फरक पर्छ र? अबबाट भकुन्डे होइन, जङ्गी प्रसाद भन् मलाई। म कुनै भकुन्डे सकुन्डे होइन।
त भकुन्डे भए पनि जङ्गी प्रसाद भए पनि तेरो रिस एक मिनटको लागि मात्रै हो, थाहा छ मलाई। मन नआउने जस्तै कमालो छ। हिँड्न उता बसेर कुरा गरौँ।
धेरै नफुर्का है पाटे, के कुरा भनिहाल।
ए हिँड्न हिँड्नु उतै। हेर्न भकुन्डे, खुब विदेशको भिजा लाग्यो भनेर मक्ख परेर गएको थिएँ, तर दलालको फेला परेर सर्वस्व लुट्यो मेरो त। बिचरा बा आमाले खाइ नखाइ गरेर कति पैसा जुटाएको थियो होला। अब म उनीहरूलाई के जवाफ दिउँ, तँ आफै भन्न।
जेसुकै जवाफ दे। मलाई जाने बेलामा एकचोटि भनेर गएको थिइस्, सुखमा कहिले गर्ने होइन, दुःखमा मात्र गुहार्छ। तेरो बानी थाहा छैन र मलाई?
तँलाई उठाउन नखोजेको होइन भकुन्डे, तँ मस्त निन्द्रामा घुरेर सुतेको थिइस् र बोलाउँदा पनि सुनिनस्। अब तँ पनि बुझ्दैनस् भने ठिकै छ, म यो गाउँ नै छोडेर जान्छु।
भयो भयो, कतै जानु पर्दैन। के तँ बिना म एक्लै खुसी हुन सक्छु र? त्यही नभनी गइस् कि भनेर पो रिसाएको।
अब त मलाई विदेश जाने रहरै मेटियो, बरु कङ्गालपति हुनु नै बेस। मैले भनेको मान्छस् भने तँ कहिले पनि विदेश नजा है भकुन्डे।
कहाँको विदेश जानु म, अब यही गाउँमा उधुम मचाउँछु।
किन हो किन आजभोलि त मलाई केही खाना पनि पच्दैन। झन् बुढीले कति मिठो मिठो खाना पकाएर दिएकी थिइन्, मोटाउनुहोस् है बुढा भनेर। अब त यस्तो तालले के को मोटाउनु, झन् सुकेनास हुन्छ कि भन्ने डर। हे भगवान, मेरा मनमा पनि कति कति कुरा खेलेको। बरु बुढीले यति बेलासम्म बुढा कहाँ जानुभयो भनेर चिन्ता मानेकी होलिन्। यसो भित्र गएर झस्काउनु पर्यो। पर्निसा, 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 के हो यो? कहाँ गयो पर्निसा? कतै गाउँतिर गयो कि होलिन्? होइन, गाउँतिर कतै जानु पर्यो नि यार।
कहाँ जानु भयो समर दाइ?
हेर्न कान्छा, यहाँ भाउजू नै छैन, खोज्न जान्ला।
मलाई थाहा छ।
ए हो, ल आ यता बस। कहाँ देखिस्?
समर दाइ, हजुरको बुढी त को हो को हो एकजना केटासँग भाग्नुभयो।
तँलाई मेरो श्रीमतीको बारेमा यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन? फुच्चे।
मैले जे देखेँ त्यही भनेको थिएँ, तर तपाईँले आएर आज मलाई हात उठाउनु भयो। ठिकै छ, मेरो कुरा नपत्याए पनि। उहाँले तपाईँ गरिब भएको थाहा पाएपछि धनी केटा खोजेर सुटुक्कै जानुभयो। मैले समर दाइलाई भनिदिन्छु भन्दा भन भन डराउँदिन, अब यो गाउँमा आउँदिन, समरको चिन्दिन भन्दै थर्काउनु भयो।
समर मलाई लाग्छ यो मेरो नातिले झुट बोलेको छैन, किनकि बच्चालाई भगवानको अवतार मानिन्छ। एकचोटि यो बाबुको आँखामा हेर्दा कति निर्दोष देखिन्छ।
रिजन भाइ, मलाई माफ गर्दे, मैले बेकारमा हात उठाएँ। म बुढी बिना पागल जस्तै भएको छु। बाजे, नातिलाई लिएर गइहाल्नुहोस्, रिस कन्ट्रोल गर्न सकेको छैन मैले।
होइन दिदी, कति भित्र र बाहिर गर्नुहुन्छ, आएर यहाँ बस्नुहोस् न। दिदी यसो मन भुलाउने बाटो पनि हुन्छ, यसो फोटो खिचौँ होला।
मर्ने बेलामा हरियो काँक्रो भने झैँ भर्खरकी तरुनी हुँदा मोबाइल के हो फोटो के हो थाहा पाइएन। अब गाला सुकेर चाउरी परे के फोटो राम्रो आउला। तँ खिच, मलाई त रहरै छैन।
समय अनुसार चल्न सिक्नुपर्छ के दिदी। सेवा सुविधा भनेको बच्चै भए पनि बुढा भए पनि लिनुपर्छ। के थाहा अर्को जुनी हुने हो कि नहुने हो।
तँ भित्र कति चोट होला नि भाइ, तर बाहिर खुसी भइदिन्छस्। मलाई तेरो यही बानी औधी मनपर्छ।
फोन आयो, उठाउँछु, एकछिन नबोल्नु है। हेलो,
नमस्कार हजुर, दुईजना नानीहरूको अब 3 महिना पढ्ने समय सकिएको छ। जतिसक्दो चाँडो लिन आउनुहोला।
हस् हुन्छ, म आउँछु।
कसको फोन आएको भाइ? कतै होस्टेलबाट त फोन आएको होइन?
कस्तो हेराउने मान्छेले जस्तो ठ्याक्कै थाहा पाउनु भएको दिदी, होस्टेलबाटै फोन आएको। अहिले म गएँ, आफ्नो ख्याल राख्नु दिदी।
होइन, लुगा त फेरेर जा, यही लुगामा जाने हो र?
मलाई यसैमा ठिक छ दिदी, जाडो छ न्यानो छ कपडाहरू। ल अहिले म गएँ।
हजुर बुवा, आज कस्तो मासु भात खान मन लाग्यो। यो मेरो रहर जसै नि पुरा गरिदिनु है।
नाति, तँलाई थाहा छ त हजुरबासँग पैसा छैन भनेर। तँलाई मासु र भात मैले कहाँबाट ल्याइदिउँ?
मलाई जहाँबाट हुन्छ जसरी हुन्छ मासु भात चाहियो चाहियो चाहियो। जब एउटा नातिको रहर पुरा गरिदिन नसक्ने तपाईँ कस्तो हजुरबुवा?
हे भगवान्, आज भान्जी र छोरी लिन त हिँडे, तर भोलि भान्जीले दिदी र छोरीले मम्मी सोधे भने मैले के जवाब दिने होला? ल भान्जीको लागि त दिदी हुनुहुन्छ ठिकै छ, तर छोरीको लागि त उसको आमा नै साथमा हुँदिन। कहाँ मान्छे मार्न खोजेको अभियोगमा जेल परेकी हो, अब त्यो छुटेर आउने त चान्स नै छैन। तर बिचारी मेरो छोरीको मनमा के बित्ला, मलाई त कस्तो चिन्ता लाग्न थालिसक्यो।
ए सीता, त्यहाँ परतिर एकछिन काम छ, त्यहाँ गएर आउँ न।
हजुर हो, एकछिन यति सक्नु पाए हुन्थ्यो,
अहिले आएर गरौँला न, यो यत्तिकै होस्, फेरि सिध्याउँला नि। जाउँ न जाउँ।
सकाइदिने हो आएर।
अँ
ल।
ल ल, तिमीहरू जहाँ गए पनि छिटो आऊ है, मिराले खाजा बनाउँदैछ।
हस् हस्।
बल्ल आज आएर थाहा पाएँ मनिषाले मन पराएको केटा त समर रहेछ। जे भए पनि मनिषाको लागि समर भनेको आकाशको फल आँखा तरी मर हो, किनकि उसको त अस्ति नै बिहे भइसक्यो। पक्कै पनि अब समरले आफ्नो बुढी छोडी छोडी मनिषालाई मन पराउँदैन। अनि मनिषा के गरी होसमा आइन् भने पनि समरलाई फुटेको आँखाले हेर्दिनन्। कहाँ एउटी छोरी मान्छेले अर्काको जुठो घाँस हो भन्ने थाहा पाउँदा पाउँदै मुख आँ गर्छन् र। त्यसैले अब मैले यही मौकामा मनिषाको मन जित्नै पर्छ।
डल्ली आमा आउनुहोस्, एउटा काम परेको छ जरुरी।
होइन, फेरि के काम पर्यो बाबु?
भनौँला नि अहिले म।
के हो के हो, बुझ्नै गाह्रो छ।
आज साँझसम्म त भाइ छोरी भन्दा नि आउँछन् होला। साँच्चै कतिखेर देख्नु जस्तै भएको छ त्यो दुइटीलाई। 3-3 महिना भयो भेट नभएको पनि। कस्ता भए होलान्, मोटाका छन् कि उस्तै छन्, पढाइमा ध्यान दिए कि दिएनन्, आएपछि सोध्नु पर्ला।
पर्निसा, तिमी यति साह्रो धनको पछि लाएर मलाई छोड्छौ भन्ने कुरा त सोचेको पनि थिएन। आखिर तिमीलाई सम्पत्ति त्यति नै प्यारो थियो भने म जस्तो गरिब झुत्रेसँग किन मायाको नाटक देखायौ? तिमीलाई त के भयो र, धनीमनी पाइहाल्यौ, ननिल्नु नओकल्नु जस्तो त मलाई पो भएको छ। तेरो बुढी खोइ के छोडेर पहिलो गई भनेर मलाई कसैले सोध्यो भने के जवाब दिनु? यदि तिमीलाई छोडेर जानु नै थियो भने मलाई विष दिएर गएको भए हुन्थ्यो नि पापिनी।